अब अर्को यो सामान्य टपिक हो, यो पनि हाम्रो थ्योरी अफ डिमान्डको, जसलाई हामीले माग रेखाको विचलन भन्छौँ है, मुभमेन्ट अलङ डिमान्ड कर्भ भन्छ इङ्ग्लिसमा है। यसलाई चाहिँ माग परिमाणको परिवर्तन अथवा माग परिमाणमा परिवर्तन, चेन्ज इन क्वान्टिटी डिमान्ड पनि भन्छौँ। किन यसलाई क्वान्टिटी डिमान्ड भनेको भन्दा यो चाहिँ प्राइसको कारणले गर्दाखेरि वस्तुको मागमा आउने परिवर्तनसँग सम्बन्धित छ र जब कुनै पनि वस्तुको माग मूल्यले गर्दा मात्रै परिवर्तन भएको छ भने त्यसलाई माग परिमाणमा भएको परिवर्तन भन्छौँ है। त्यसैले मागका मूल्य बाहेकका निर्धारकहरू अथवा अघि हामीले गैर मूल्य भनेको थियौँ, नन प्राइस, प्राइस बाहेकका सबैलाई नन प्राइस भनौँ। त्यसैले मागका मूल्य बाहेकका निर्धारकहरू यथावत रहेको अवस्थामा वस्तुको मूल्यमा मात्रै भएको परिवर्तनले सो वस्तुको माग परिमाणमा ल्याउने परिवर्तनको विश्लेषणलाई है के भन्छौँ, माग रेखाको विचलन अथवा माग परिमाणमा हुने परिवर्तन भनिन्छ। र यसले माग परिमाणमा मूल्यको मात्रै प्रभावलाई जनाउँदछ, किनभने यो बेला अरू सबै अरू तत्त्वहरू यथावत रहन्छन्, स्थिर रहन्छन्, परिवर्तन हुन पाउँदैनन् भन्ने चाहिँ हाम्रो मान्यता हो। अनि अब यसलाई चाहिँ मूल्य र माग परिमाण बीचको सम्बन्धको आधारमा दुई भागमा बाँडिन्छ। एउटा चाहिँ माग परिमाणमा वृद्धि, इन्क्रिज इन क्वान्टिटी डिमान्ड पनि भन्छ यसलाई, अथवा यसलाई चाहिँ राइटवार्ड मुभमेन्ट पनि भन्छौँ, दायाँतर्फ विचलन। अनि वस्तुको मूल्य घट्दा माग परिमाणमा भएको वृद्धिलाई माग परिमाणको वृद्धि भनिन्छ अथवा दायाँतर्फको विचलन भनिन्छ। यसलाई छुट्टै तपाईँले एउटा मात्रै डायग्राम यसरी जेबाट केतिर आएको छुट्टै देखाए पनि हुन्छ यसको, अनि यसको छुट्टै देखाए पनि हुन्छ। अनि दोस्रो माग परिमाणमा कमी अथवा माग परिमाणको कमी भने पनि हुन्छ, बायाँतर्फ विचलन भन्दा पनि हुन्छ। अब मूल्य, वस्तुको मूल्यमा वृद्धि हुँदा सो वस्तुको माग परिमाणमा भएको कमीलाई यसले जनाउँदछ। यदि वस्तुको मूल्य वृद्धि हुँदा सोको माग परिमाणमा कमी आउँदछ भने त्यसलाई बायाँतर्फको विचलनले देखाउँदछ भन्न पाइयो। सो अब हामी सुरुमा जे पोइन्टमा छौँ। जेमा हुँदाखेरि प्राइस पी छ, क्वान्टिटी डिमान्ड क्यू छ, मूल्य घटेर पीबाट पी जेरो, जेबाट केतिर पुग्यो नि त यो सिस्टम। हेर्नुहोस् त, प्राइस घट्दाखेरि क्वान्टिटी डिमान्ड बढ्यो, त्यसैले जेबाट केलाई के भन्छौँ, माग परिमाणमा वृद्धि या दायाँतर्फ विचलन। अनि मूल्य बढेर पीबाट पी वान भयो भने क्वान्टिटी डिमान्ड क्यूबाट बढेर क्यू जेरो हुन्छ, सिस्टम चाहिँ जेबाट मुभ भएर एलतिर पुग्छ, यसलाई के भन्छौँ हामीले, माग परिमाणको कमी भन्छौँ। त्यसैले अब यो रेखाचित्रको नाम माग रेखाको विचलन भयो। अनि यसरी विचलनले भनेको माग रेखाको विचलनले मूल्यको कारणले माग परिमाणमा परेको प्रभावलाई व्याख्या गर्छ, प्रस्तुत गर्छ र दायाँतर्फको विचलनले माग परिमाणको वृद्धि जनाउँछ भने बायाँतर्फको विचलनले माग परिमाणको कमी देखाउँदछ। र यो चाहिँ किन पढ्नु परेको त भन्दा कुनै पनि वस्तुको मूल्यले गर्दा चाहिँ माग परिमाण चेन्ज भएको हो कि मूल्य बाहेकका तत्त्वले त्यसको डिमान्ड अफेक्टेड भइराखेको हो भनेर कहिलेकाहीँ जान्नुपर्ने हुनसक्छ। त्यसैले यो चाहिँ अध्ययन गर्नु पर्यो। अब यता जस्तो अब कर्जाको माग ब्याज दरले गर्दाखेरि परिवर्तन भएको हो भने कर्जाको माग रेखाको विचलन भन्न पाइन्छ है। ब्याज दर घटेर कर्जाको माग बढिराखेको हो कि ब्याज दर बढेर कर्जाको माग घटेको हो कि होइन। जस्तै यो मागलाई कहाँ रिलेट गर्न पाइयो भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा कर्जाको माग ब्याज दरले गर्दा मात्रै परिवर्तन भइराखेको छ, अरू तत्त्व सबै यथावत छन् भने त्यसलाई कर्जाको माग रेखाको विचलन भन्न पाइयो है। अब कर्जाको ब्याज दर चाहिँ एज it is छ, ब्याज दर बाहेकका अन्य तत्त्वले गर्दा कर्जाको माग घटबढ भएको छ भने त्यो बेला कर्जाको माग रेखा चाहिँ विचलन नभएर यसरी मुभ नभएर सिफ्ट हुन्छ है। त्यसैले अब अर्को चाहिँ हामी सिफ्टमा जान्छौँ। यो चाहिँ हाम्रो मुभमेन्टको कुरा भयो। कहिलेकाहीँ यो दुइटाको भिन्नता के हुन्छ भनेर पनि सोधिन्छ, अब बुझ्दा राम्रो। माग परिमाणको वृद्धि र माग परिमाणको कमी अथवा यो चाहिँ दायाँतर्फको विचलन र बायाँतर्फको विचलन भन्यो भने चाहिँ दुईटा मेन भिन्नता। एउटा अर्थ लेख्ने, वस्तुको मूल्य घट्दा माग परिमाणमा वृद्धि हुनुलाई दायाँतर्फको विचलनले जनाउँदछ भने वस्तुको मूल्य बढ्दा माग परिमाण घट्नुलाई बायाँतर्फको विचलनले जनाउँदछ। अनि दायाँतर्फको विचलनमा वस्तुको माग परिमाण वृद्धि भएको हुन्छ भने बायाँतर्फको विचलनमा वस्तुको माग परिमाण चाहिँ कमी भएको हुन्छ भन्न पाइन्छ। अब दुईटैमा चाहिँ मूल्यले प्रभाव पार्छ भन्ने कुरा भयो। यो चाहिँ हाम्रो माग रेखाको विचलनको बारेमा भयो है।